हेलो, सम्पूर्ण नेपाली मम्मीहरूलाई मम्मी नेपालको तर्फबाट नमस्ते। आज चाहिँ म हजुरहरूलाई एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु र आशा छ यो टपिक चाहिँ हजुरहरूलाई एकदमै उपयुक्त हुन्छ। आज म हजुरहरूलाई नवशिशुको आहार बारे सचेतनामूलक जानकारीहरू लिएर उपस्थित भएको छु। आमाको दुध बच्चाहरूका लागि सबैभन्दा उत्तम खाना हो। अरू कुनै पनि दुधले बच्चालाई यस बराबरको पौष्टिक तत्त्वहरू र रोगबाट सुरक्षा प्रदान गर्न सक्दैन। जन्मेको 1 घण्टाभित्र शिशुलाई पहिलो बिगौती दुध खुवाउनुपर्छ। बिगौती दुधमा रोग विरुद्ध प्रतिरक्षा गर्ने तत्त्वहरू हुन्छन्, तसर्थ यो शिशुको लागि प्रथम खोप पनि हो। 5 महिनाको उमेरसम्म अथवा जन्मेदेखि 6 महिनासम्म सके त शिशुलाई आफ्नो आमाको दुध मात्र खुवाउनुपर्छ। यस उमेरमा पानी समेत खुवाउन जरुरी पर्दैन, किनभने आमाको दुधमा नै शिशुलाई पुग्ने मात्रामा पानी रहेको हुन्छ। उनीहरूलाई गाई, भैँसी अथवा बट्टाको दुध, कुनै पनि ठोस खानाहरू खुवाउनु हुँदैन। पटक पटक आमाको दुध खुवाउनाले बच्चाले खोजेको समयमा आमाको दुध राम्रोसँग आउँछ। बच्चालाई जति धेरै आमाको दुध खुवायो त्यति नै बढी दुध आउँछ। दिन र रात गरेर कम्तीमा 10 पटक आमाको दुध खुवाउनु पर्छ। दुवै स्तनबाट पालै पालो दुध खुवाउनु राम्रो हो। यसो गर्दा दुध गानिने हैन त्यस्तो समस्याहरू आउन सक्दैन। बच्चा 6 महिनाको भएपछि उसको मानसिक र शारीरिक विकासका लागि आमाको दुधले मात्र नपुग्ने हुँदा थप ठोस आहार खुवाउन सुरु गर्नुपर्दछ। बच्चा जन्मन साथ दुध खुवाउन सुरु गर्नुहोस्। यसो गर्नाले आमाको दुध आउनमा मद्दत गर्छ। आमा तथा बच्चालाई सँगै राख्नुपर्छ। बच्चाले आमाको प्रत्येक दुधबाट कम्तीमा 5 मिनटसम्म चुस्नु पर्दछ। त्यसैले बच्चाले चाहे जति पटक अथवा उसको डिमान्ड अनुसार समयमा दिनमा होस् या रातमा आमाको दुध खुवाउनु पर्दछ। बच्चाको उमेर 6 महिना पुगेपछि थप खानाको साथै कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि खुवाइ नै राख्नु पर्दछ। यो होइन कि उसलाई अब सर्वोत्तम पिठोको लिटोहरू सुरु गरेपछि दुध खुवाउनु पर्दैन भन्ने हुन्न। दुध 2 वर्षसम्म खुवाइ नै रहनु पर्दछ। स्तनपान गराउने आमाले सन्तुलित आहार खानु पर्दछ, मुख बार्नु पर्दैन। स्तनपान गराउनकै लागि विशेष आहार चाहिँदैन, साबिक बमोजिम खाना खाए पुग्छ। सफल स्तनपानको लागि आमाले यथेष्ट आराम गर्नुपर्छ। घरमा अन्य सदस्यले घरायसी काममा सघाइदिएर स्तनपानमा सहयोग गरिदिनुपर्छ। नेपाली मम्मीहरूले प्राय त्यति राम्रोसँग आराम गर्न पाउनु भएको हुन्न हैन, यताउता गर्दाखेरि। त्यसैले यो भिडियो जति नै धेरै सेयर गरेर यस्तै जानकारीहरू सबै सामु पुर्याइदिनु होला र मम्मी नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै अरू जानकारीहरूको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद। हेलो।